होइन, सिस्टम अनुसार हुनु पऱ्यो नि। अस्पताल जानु त्यस्तै छ, उता जानु त्यस्तै छ, अन्त जानु छ। यो भन्न खोजेको कुरो के भने नयाँपन भनेको के भने हाम्रो आचरण, व्यवहार, शैली, तौर तरिका, प्रस्तुति, जनसम्बन्धमा नयाँपन चाहियो। जनताले सर भेट्न पाओस्। अहिले नेताहरूलाई प्रधानमन्त्री एउटा सामान्य जनताले भेट्न पाउनु पऱ्यो, एउटा सामान्य जनताले प्रधानमन्त्री भेटेर आफ्नो गुनासो राख्न पाउनु पऱ्यो नि, पाउँदै पाउँदैन। एउटा सामान्य जनताले चाहिँ पार्टीका नेताहरूलाई भेट्न पाउनु पऱ्यो नि, पाउँछ त? अहिले पाउँछ तपाईँ? तपाईँले पाउनुहुन्न, तपाईँ पत्रकारले भेट्न खोजे तपाईँ पाउनुहुन्न, सामान्य जनता कुरै छोडिदिनु। भनेपछि हामीले दिन खोजेको के भने अब पुँजीवाद, हामी त कम्युनिस्टहरू, हामी त कम्युनिस्ट हो नि, तर पुँजीवादीहरूले एउटा सिस्टममा चिरा लगाएको छ, लगाएको छैन। तपाईँ हरेक पुँजीवादी देशहरूमा होइन, हामी त पुँजीवादीभन्दा अगाडि हुनु पर्यो नि, होइन? उनीहरूले यस्तो सिस्टममा चलाएका छन् भने एउटा राष्ट्रपतिको भोलि छोरो चाहिँ केही गर्यो भने जेल पर्छ, हो, पर्छ पर्दैन त। भनेपछि त्यो चिज चाहिँ के भने जनताले त हेरेको छ नि, अन्त अन्त परिवर्तनपछि के के भयो देखिएको छ, उसले त्यही त्यही खोज्छ नि। यहाँ जापान जान्छ, युरोप जान्छ, उता जान्छ, उता यसो हेर्छ देख्छ, अब मिडियामा हेर्छ, इन्टरनेट हेर्छ, फेसबुक हेर्छ, दुनियाँ हेर्छ, ट्विटर हेर्छ, यसो हेर्छ। अहिले त थाहा, अब एकदमै कुरो थाहा भइसक्यो नि मान्छेलाई। उसले त खोज्ने त्यत्तिको पनि पुँजीवादी जस्तो पनि विधि पद्धतिमा हामी नहुने होइन भएपछि त अनि जनताले अनि परिवर्तन भयो त अनि के हो त, डेलिभर के भयो जनतालाई भन्ने कुरा आउँछ। विकास त हिजो पनि अलिअलि भइरहेको थियो, आज पनि छ, भोलि पनि हुन्छ। किन साधन स्रोत हामीसँग सीमित छ, त्यो साधन स्रोत सीमित साधन स्रोत परिचालन रातारात हुने कुरो होइन। तर मैले भन्न खोजेको कुरो के भने व्यवस्थित खालको एउटा सकारात्मक सङ्केत दिनु पर्यो। नेताहरूलाई भेट्न सहज होस्, जनतालाई, कार्यकर्तालाई भेट्न सहज होस्, होइन, कामहरू फटाफट विधिमा होस्। अब एउटा फाइल तपाईँ पठाउनु पऱ्यो भने त्यो फाइल कहाँ पुग्छ कहाँ, त्यो पहिलाको जस्तो छ तपाईँ त्यही फाइल एउटा पठायो भने 3 दिनपछि त्यो फाइल खोज्दा पाइँदै पाइँदैन, होइन? सबै त के फरक छ त भने तपाईँ त्यहाँ गएर हेर्नु भने फरक पाउनुहुन्छ। ल अहिले पार्टी कार्यालयमा जानुहोस् त, हेर्नुहोस् त, होइन? हरेकका पार्टीका सत्ता पक्ष प्रतिपक्ष पार्टीका सरकारका विभिन्न निकाय छन्। काहीँ त काङ्ग्रेस पनि जितेको छ नि, काहीँ राप्रपा जितेको छ, काहीँ नेकपा जितेको छ भने फरक हुनु पऱ्यो नि त। त्यो फरकपन पाइरहेको छैन।